मेरो पार्टीको मान्छे प्रधानमन्त्री भयो भने म समृद्धि गरिदिन्छु, विकासको अब पञ्चायतले भन्थ्यो मूलै फुटाइदिन्छु, अहिले भन्ने चलन छ समृद्ध गरिदिन्छु। तर त्यस्तो समृद्ध भएको देशमा, समृद्ध पार्ने लक्ष्य राखिएको देशमा प्रधानमन्त्री हुनका निम्ति पार्टीहरूले के भन्छन् त भने म फ्रीमा भिसा दिन्छु, तिमी विदेश गएर काम गर। कविहरू गाली गरिरहेका छन्, लेखकहरू गाली गरिरहेका छन्, अर्थशास्त्रीहरू गाली गरिरहेका छन्, अथवा कसैले केपी ओलीलाई गाली गरिरहेका छन्, कसैले प्रचण्डलाई गाली गरिरहेका छन्, कसैले माधव नेपाललाई पनि गाली गर्न भ्याइरहेका छन्, कसै कसैलाई जाँगर चल्दा उपेन्द्र यादवलाई वा राजेन्द्र महतोलाई वा इत्यादि इत्यादि राजनेताहरूलाई वा राजनीतिक पार्टीका मानिसहरूलाई गाली गरिरहेका छन्। खाना लाउनको दुःख नभएका ती नेताहरूलाई यो देशमा राम्रो गरिदिन मन हुँदो हो नि है। 50 काटिसकेका, 60 काटिसकेका, कोही कोही त 70 काटिसकेका ती मानिसहरू यो राजधानीमा पस्दाखेरि चप्पलै लगाएर पसेका किन नहुन्? तर अहिले खाना लाउनको निम्ति दुःख नभएको, खाजै खाउँ भने पनि थाइल्यान्ड गएर खान सक्ने भइसकेका तिनीहरूलाई कहिलेकाहीँ त लाग्दो हो नि यो देशमा उरम्तै विकास गरेर समृद्ध गरेर 80 लाख विदेश जानुपर्ने भएको समाजमा कमसेकम 10 लाखलाई त यहीँ काम दिन्छु र म चाहिँ मर्ने बेलामा राम्रो काम गरेर जान्छु भन्ने त लाग्दो हो। अक्सर पत्र पत्रिकामा, किताबमा नेपाली समाजमा यस्तो दुःख, नेपाली समाजमा यस्तो समस्या भन्ने कुराहरू त आउने गर्छ, तर विश्वव्यापी रूपमा आइरहेको समस्याको बारेमा चाहिँ असाध्यै कम चर्चा हुने गर्छ। आज नेपालमा जे समस्या आइरहेको छ, नेपालका राजनीतिक, संसदीय राजनीतिक पार्टीहरू जे कुराले गर्दा असफल भइरहेका छन्, ठिक त्यही नै परिस्थिति अर्थ राजनीतिको क्षेत्रमा, ठिक त्यही नै परिस्थिति तपाईँ फिलिपिन्स जानुभयो भने पनि देख्नुहुन्छ, तपाईँ बङ्गलादेश जानुभयो भने पनि देख्नुहुन्छ, तपाईँ भारतको प्रमुख सहरी क्षेत्रहरू छोडेर बहुराष्ट्रिय कम्पनीहरू भएका, बहुराष्ट्रिय कम्पनीहरूले राज गरेका प्रमुख सहरी क्षेत्रहरू छोडेर तपाईँ भारतको ग्रामीण विशाल क्षेत्रमा जब जानुहुन्छ, नेपाली समाजमा जे सङ्कट आइरहेको छ त्यहाँ पनि तपाईँ त्यही नै देख्नुहुन्छ। कतारमा नेपालीहरू 3 लाख गयो भनेर हामी भन्छौँ, तर कतारमा भारतीयहरू कतिजना छन् भनेर धेरै जसो चर्चा हुँदैन। कतारमा नेपालीहरू 3 लाख गए भनेर भनिरहँदा अफ्रिकाबाट कतारमा कति आएका छन् भन्ने हामीहरू धेरै छलफल हुँदैन। आजको विश्वमा नेपाली समाजमा जे गाँठो पर्दै गएको छ अर्थ राजनीतिमा, अर्थतन्त्रको क्षेत्रमा, गरिबीको क्षेत्रमा, त्यस्तै चक्र अहिले विश्वव्यापी रूपमा कमजोर मुलुकहरूमा सबैतिर त्यही चक्र अगाडि बढेको छ। ठिक त्यही चक्र। त्यो चक्र के हो त भन्यो भने आजको विश्वव्यापी रूपमा रहेका बहुराष्ट्रिय कम्पनीहरूले र विश्वव्यापी रूपमा रहेको राजनीतिक भाषामा भन्यो भने पुँजीवादले एउटा यस्तो चक्र सिर्जना गरेको छ कि उसले के गरिराखेको छ त भने हाम्रो जस्तो मुलुकहरूमा उत्पादनको प्रक्रिया बन्द गरिदिने, उत्पादनको प्रक्रिया बन्द गरिदिने, कृषि क्षेत्र पनि या त अपाङ्गतातिर लैजाने या त कृषि क्षेत्र पनि बहुराष्ट्रिय कम्पनीको हातमा कब्जा गर्ने। घानाको पाइनएप्पल युरोपियन कम्पनीहरूले कब्जा गरे जस्तो। र हाम्रो जस्तो मुलुकमा उत्पादन बन्द गर्ने उनीहरूले नीति लिएको हुनाले जब सामसुङ मोबाइल कम्पनीमा काम गरेर मजदुरले सामसुङ मोबाइल उत्पादन गर्छ र 20,000 रुपियाँ 1 लाख रुपियाँ लिएर नेपाल आउँछ, नेपाल आउने बित्तिकै त्यही आफैले बनाएको, मैले उदाहरणको निम्ति राखेको, आफैले बनाएको सामसुङ कम्पनीको मोबाइल आफ्नो छोरीको निम्ति उसले किन्छ र त्यो पैसा फेरि फर्काएर कोरिया नै पठाउँछ। यो एउटा यस्तो चक्रव्यूह चलाइराखेको छ, एउटा यस्तो चक्रव्यूह चलाइरहेको छ कि हाम्रो जस्तो समाजलाई प्रगतितिर अगाडि नबढेर थला परेको समाजलाई केवल उपभोक्ता समाजमा रूपान्तरण गरिँदैछ। केवल उपभोग गर्ने समाज र श्रम प्रदायक समाज गाँठो यहाँ परेको छ। तर आजको पुँजीवादले त एउटा यस्तो चक्रव्यूह चलायो कि हामी कहाँ उद्योग खोल्न उनीहरू नआउने भए। यहाँ धेरै मानिसहरूले कुरा गर्छन्, विदेशी लगानी ल्याउँला, उद्योग खोलौँला। ठुला ठुला नेताहरू एकदम 80,000 90,000 3 लाखको कोट लाउने नेताहरूले भन्छन्, के भन्छन् भने यहाँ विदेशी पुँजी ल्याउँला, उद्योग खोल्छौँ हामी, धन। उनीहरू किन आउँछन् यहाँ उद्योग खोल्न? यो समाजलाई उत्पादनबाट बेदखल गरेर उनीहरूलाई सबभन्दा बढी फाइदा भइराखेको छ भने यही समाजमा उत्पादन गर्न उनीहरू लगानी गर्न आउँछन्? आउनु कुनै अर्थै छैन।
उनीहरू यहाँ केवल सामान बेच्न आउँछन् अब, र त्यो सामान बेच्नका निम्ति यो देशभित्र उनीहरूले मुट्ठीभर मानिसहरूलाई दलालको रूपमा उभ्याएका छन्, जसलाई राजनीतिक भाषामा दलाल पुँजीपति भनिन्छ वा बिचौलिया भनिन्छ, जे भने पनि। आज प्रगति कसको भएको छ? आज प्रगति हुने ग्यारेन्टी कसको छ? विदेशी सामान ल्याउने एजेन्सीहरू कहिले पनि घाटामा गएनन्। नेपालभित्रै उत्पादन गर्छु भन्ने ब्रोइलर पाल्ने पनि घाटामा गयो, बन्दा उब्जाउने पनि घाटामा गयो। किन भन्छ त्यसले? किन भन्छ त भने ऊ जब त्यहाँ पुग्छ उसलाई थाहा थियो, थाहा नपाए पनि उसले थाहा पाउँछ कि प्रशासन र राज्यका सम्पूर्ण यन्त्रहरू त्यहाँ मुट्ठीभर दलाल पुँजीपतिहरूले चलाइरहेका छन्। उनीहरूकै भरमा पार्टीहरू चलिरहेका छन्, उनीहरूकै भरमा प्रशासन चलिरहेको छ, उनीहरूकै पैसामा सबै कुरा चलखेल भइरहेको छ। उसले केही पनि गर्न सक्दैन। त्यसपछि ती बिचराहरू त्यही राज्य यन्त्रको एउटा अङ्ग बन्न जान्छन् र जनतालाई लुट्न थाल्छन्। हामी सोचौँ न, जनयुद्धबाट संयोगले बाँचेर आएका बलिदान गरेका नेताहरू आज भिजेका चिजहरू, भिजेका मुसा जस्ता, कोही कोही नुन खाएका कुखुरा जस्ता, होइन, कोही जेलमा गएर सड्ने अपराधी जस्ता किन भए? उनीहरूको नियतले भए त। राम्रो गर्छु भन्ने थियो होला नि, राम्रो गरिदिन्छु, यत्रो वर्षदेखि यो देश धराशायी भयो, अब म जुरुक्कै उचाल्छु भन्ने परेको थियो होला नि त। किन सकेनन् त? एउटै उत्तर हो कि आजको विश्व पुँजीवादले हाम्रो देशलाई, हाम्रो जस्तो समाजलाई, नेपाललाई मात्रै होइन है, हाम्रो जस्तो समाजलाई उत्पादन रोक्ने जो रणनीति ल्यायो त्यसको विरुद्ध उत्पादन गर्दै अगाडि बढाउने न्यू थेसिस विकास भएन, नयाँ विचार विकास भएन। नयाँ विचार उसले विदेशीहरूले अथवा बहुराष्ट्रिय कम्पनीहरूले हाम्रो जस्तो समाजमा उत्पादन रोक्ने नीति लिएका छन्। अब त्यो रोक्ने नीतिको विरुद्ध उत्पादन गर्दै अगाडि बढ्ने कसरी भन्ने जो न्यू थेसिस, नयाँ थेसिस, नयाँ विचार, नयाँ आइडिया जो विकास हुनुपर्दथ्यो नेपाली समाजमा, त्यो विकास भएन। गाँठो हाम्रो यहाँ पर्यो, हाम्रो गाँठो यहाँ पर्यो। अरू कुनै चिजले हल गर्नेवाला छैन। तपाईँ जतिसुकै सुन्दर भाषण गर्नुहोस्, सुन्दर किताब लेख्नुहोस्, सुन्दर चाहिँ तपाईँले युनिभर्सिटी खोल्नुहोस्, अग्ला अग्ला 6 तलाको लिफ्टमा जानुपर्ने युनिभर्सिटी खोल्नुहोस्, त्यहाँबाट राम्रो राम्रो महँगा महँगा टाई लगाएर विद्यार्थीहरूलाई पढाउनुहोस्, तैपनि यो हल हुँदैन। अब जबसम्म आजको विश्व पुँजीवादले हामीलाई उत्पादन गर्न नदिने जो रणनीति लिएर आएको छ, त्यो रणनीतिलाई छिचोल्ने विचार र त्यो रणनीतिलाई छिचोल्ने नयाँ सङ्गठनको ढाँचा हामी जबसम्म सुरु गर्न सक्दैनौँ, हामीलाई हाम्रो समाजलाई उत्पादन गर्न नदिने र हाम्रो समाजलाई केवल उपभोक्ता समाज बनाउने अनि उनीहरूको बहुराष्ट्रिय कम्पनीका थलहरूमा लगेर अर्धदासको रूपमा काम गराउने अनि त्यही सामान आएर हाम्रो देशमा हामीले किन्नुपर्ने जो चक्र चलिरहेको छ, यो चक्र त्यो दिनसम्म बन्द हुँदैन जुन दिनसम्म हामीले उनीहरूले उत्पादन गर्न नदिने नीतिको विरुद्धमा उत्पादन गरी छाड्ने न्यू थेसिस विकास गर्दैनौँ। नयाँ थेसिस, नयाँ विचार, नयाँ आइडिया, नयाँ बाटो। अहिले नेपालमा भइरहेका कुनै पनि उत्पादन गर्छु भन्ने मोडलबाट त्यो सम्भव छैन। म अब सक्नेतिर जान्छु, मेरो समय सकिन लागेको छ। नेपालमा चलिआएको कुनै मोडेलबाट त्यो सम्भव छैन। भनिआएको चलिआएको पब्लिक, निजी, सार्वजनिक र सहकारीको पार्टनरसिप भन्ने मोडल, विदेशी पैसा ल्याएर यहाँ विकास गर्छु भन्ने मोडल, कुनै पनि मोडेलबाट अब त्यो सम्भव छैन। अब नयाँ मोडेलमा जानुपर्छ। त्यो भनेको के हो त भने मैले अहिले संक्षिप्तमा मात्रै तपाईँहरूसँग राख्न सक्दछु। त्यो के त भने आजको विश्व पुँजीवाद र विश्व व्यवस्था यस्तो ठाउँमा पुगेको छ कि यसले बहुराष्ट्रिय कम्पनीहरूको हातमा मात्रै उत्पादनको सम्पूर्ण चिज केन्द्रित गर्छ, अरू बहुसङ्ख्यक मानिसहरूलाई उनीहरूले उपभोक्ता समाजमा रूपान्तरण गर्दै जान्छन्। विश्वको चरित्र यो छ अहिले। आजको विश्व पुँजीवादले यो लिएको छ। त्यसकारण त्यसलाई छिचोल्नका निम्ति अब जनसमुदायले नै आफ्नै बलबुत्तामा उत्पादनको प्रक्रिया सुरु गर्नुपर्छ। जनसमुदायले नै अबको राजनीतिक आन्दोलन पनि जनसमुदायसँग गाँसिएर उत्पादनको प्रक्रियामा हेलिनु पर्दछ। तर उत्पादनको प्रक्रियामा हेलिन्छु भन्दा हामी सबैको दिमागमा आउँछ कि उत्पादन गर्नेहरू त सबै गलिरहेका छन्, ढलिरहेका छन्, घाटामा गइरहेका छन्, कसरी टिक्न सकिन्छ? हो, यसैमा हामीले एउटा नयाँ थेसिस थप्नुपर्छ। त्यो के त भने उत्पादन पनि समुदायले नै गर्ने, उपभोग पनि समुदायले नै गर्ने, विनिमय पनि समुदायले नै गर्ने र वितरणको अधिकार पनि समुदायमै केन्द्रित गर्ने। त्यस्तो राजनीति, त्यस्तो सामाजिक अभियान, त्यस्तो राष्ट्रिय आत्मनिर्भरताको अभियान अब हामीले सुरु गर्नुपर्छ, बिल्कुल सुरु गर्नुपर्छ। त्यो बाहेक अर्को हामीसँग कुनै विकल्प छैन। बहुराष्ट्रिय कम्पनी र किनकि धेरैजसो उत्पादक नेपालका उत्पादकहरूले के भन्छन् भने मैले कुखुरा पाल्यो भने, मैले बाख्रा पाल्यो भने, मैले खेतीमा बन्दाकोपी लगाएँ भने वा मैले केही उद्योग चलाएँ भने सरकारले सहयोग गर्ला, अनुदान देला, मेरो रक्षा गर्ला इत्यादि गर्ला। तर नेपालको राज्य व्यवस्था नै विश्व पुँजीवाद र दलाल पुँजीवादको कब्जामा परेको हुनाले दलालहरूले कहिल्यै सृजनशील काम गर्दैनन्। जो उत्पादक हुन्छ उसले सृजनशील काम गर्छ, दलालले सृजनशील काम गर्दैन, सृजनात्मक हुँदैन। मैले सानो बुझ्नका निम्ति मात्रै म उदाहरण राख्छु। 4 आना जग्गाको दलाली गरेर बेच्छु भन्ने मान्छेले त्यो जग्गामा के उत्पादन गर्ने भनेर कहिले सृजनशील हुनु पर्दैन। तर एउटा किसानले 4 आना जग्गामा मेरो हो भनिसकेपछि मैले यहाँ के रोप्ने होला भनेर उसले सोध्नुपर्ने हुन्छ। त्यस कारण दलाल पुँजीवादको दिमागमा छल कपट र भ्रम विभ्रमको उत्पादन हुन्छ, उत्पादकहरूको दिमागमा ज्ञान र सृजनशीलता उत्पादन हुन्छ। त्यसकारणले अब एउटा नयाँ राजनीति, नयाँ सामाजिक अभियान यस्तो चल्नु पर्यो, चल्नै पर्छ, नत्र हामी यो समाजको परेको मूल गाँठोलाई कहिले फुकाउन सक्ने छैनौँ। त्यो अभियान के हो भने हामी आफै उपभोक्ता बन्ने, हामी आफै उत्पादनकर्ता बन्ने, हामी आफै वितरक बन्ने, हामी आफै चाहिँ विनिमयकर्ता बन्ने। एउटा गाई पाल्ने मान्छेले 3 घरमा दुध दिइरहेको छ भने त्यहाँ बिचौलिया चाहिएन। खाने मान्छेले पनि सिधा उत्पादन गर्नेसँग सिधा सिधा दुधको बारेमा कुरा गर्न सक्नेवाला छ। दुध पुर्याउने मान्छेले पनि कहिले घाटा खानेवाला छैन। जब बिचमा आउँछ एउटा बिचौलिया, त्यसपछि हुनेवाला छ गडबडी। त्यसकारण बिचौलियाहीन समाजवादी समाज, उत्पादकदेखि उपभोक्तासम्मको एउटै लहरमा बाँच्ने समाज हो। यो ढङ्गको आर्थिक नयाँ मोडलमा हामी जबसम्म जाँदैनौँ र त्यो आजको सरकारले त्यसको रक्षा नगर्ने भएको हुनाले देशको प्रधानमन्त्रीले चढेको गाडी कम्पनीलाई त प्रेरित गर्न नसक्ने नेपालको राज्यले तपाईँले रोपेको आलुलाई प्रवर्धन गर्न आउँछ? आउँछ कहिले? बाबुराम भट्टराईले चढेका होइनन् हुलास कम्पनीको गाडी। त्यो गाडी कहाँ छ अहिले? त्यो कम्पनी कुन हालतमा पुग्यो? देशको प्रधानमन्त्रीले चढेको गाडीको कम्पनीलाई प्रवर्धन गर्न नसक्ने र त्यसलाई डुबाइदिने नीति लिने राज्यले त हामीले रोपेको आलुबन्दाको रक्षा गर्न आउँछ? हामीले चलाउने तान कपडाको रक्षा गर्न आउँछ राज्यले? सम्भव छैन। अब यो समुदायले जिम्मा लिनुपर्छ।